धैर्यशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालम्। वक्रतुण्ड महाकाय कोटि सूर्य सम। सिद्धिविनायक गणेश भगवानको। सारा विश्व ब्रह्माण्ड डढाउन दौडे जसरी त्रिपुरासुर नाम गरेका दैत्यका उपरमा जानुभयो। अहिलेका पावन बेलामा साक्षात् त्रिपुरासुर नाम गरिएका दैत्यहरूका साथसाथ त्यसका तरिकाले लडाइँका बेलामा षड्मुखेन प्रचण्डश्च नन्दिना चण्ड एव च, यी दैत्यहरूका नाम हुन्। अब षड्मुख नाम गरेका तेसिमका भगवानका परम पुत्र तेसिमको कुमारजी प्रचण्ड नाम गरेका दैत्यसँग नन्दिना भनेका भगवान शिवजीको नन्दीश्वर चण्ड नाम गरेको दैत्यसँग भ्रिकुटी कालशूलेन विषवत् प्राणहारिण, यसरी अनेक प्रकारका दैत्यका साथमा परमात्माका दिव्य तेसिमका दूतहरूका लडाइँ अत्यन्त चलिरहेको पावन बेलामा आज्ञा गरिएको कथा यो। त्रिपुरासुर शङ्करमाथि विजयको तयारी गरिँदैछ भन्ने समनको प्रमाणम 43 अध्यायको कथा पुरा गरेर अब 44 अध्यायका कथामा लगिँदैछ भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो भगवान गणेशजीको। युद्धाय गन्तु कामेन नार्चितो गणपस्तया भनेको छ। भगवान गणेशजीले अहिले आफ्नो तेसिमको सिद्धिविनायक गणेशजीको कृपामा भगवान शिवजीले युद्ध गर्दा गर्दा त्यो युद्धबाट तेसिमको जित नभएपछि साक्षात् परब्रह्मा परमात्मा गणेशजीको ध्यान गर्न लगाउनु हो। हे विनायक, हे गणेशजी, हजुरको स्मृति नगरिकन आज मैले यो त्रिपुरासुरसँग लडेँ। वास्तवमा हजुरको तेसिमको चिन्तन मनन कीर्तन नगरेका कारणले हामीले दुःख पायौँ, देवताले दुःख पाए। आज हजुरको कृपाले म माथि ठुलो कृपा गरेर यो त्रिपुरासुर नाम गरेको दैत्य मृत्यु गराउने शक्ति दिइबक्स्यो भनेर अहिलेका पालीमा आज्ञा गर्दा भगवान गणेशजीले शिवजीमाथि अत्यन्त कृपा गर्नुभयो र यहाँनिर गणेश वचनम श्रुत्वा शिववाक्य मथाब्रवीत भनेर अब 45 अध्यायमा गणेशजीले साक्षात् शिवजीलाई सम्झाउनुभयो, हे परम प्यारे शिवजी, हजुरले गरेको तेसिमको स्तुतिद्वारा म प्रसन्न भएँ। अब हजुरले दिव्य तरिकाले सामर्थक नाम गरेको मेघ चलेका बेलामा अभिजित नाम गरेको तेसिमको मुहूर्तमा पुख्या नाम गरेका नक्षत्रमा एकैचोटि जडिएका ती त्रिपुरलाई हजुरको त्रिशूल प्रहार गरी र समापन गरी बक्स्यो भनेर अहिलेका पावन बेलामा आज्ञा गर्दा भगवान साक्षात् राम सदाशिवजीले गणेशको कार्य सम्पन्नका लागि यो निवेदन गरेपछि त्यस किसिमको कार्य सम्पन्न गर्नुभयो। साराका सारा देवताहरूले अहिले देख्ने गरी भगवान शङ्करले त्रिपुरमाथि विजयका लागि त्यो त्रिशूल प्रहार गर्नुभयो। एक निमेषका लागि दिव्य जोडिएका ती साराका सारा त्रिपुर नाम गरेका दैत्यहरू एकैचोटि मेरो भगवान गणेशजीका आशीर्वादले भगवान शिवजीले उद्धार गर्नुभयो भन्ने समनको प्रमाण पुर्याउँदा अहिले तेसिमको 45 अध्याय पुरा गरेर भगवान शिवजीले भगवान गणेशका 1000 तेसिमका नामद्वारा यहाँ स्तुति गर्नुभयो, चिन्तन गर्नुभयो, मनन गर्नुभयो। सारा देवताहरूले आकाशबाट फुल्ला अबीरका वृष्टि गरे। यो 1000 नामलाई गणेश सहस्र नाम भनेर चिनिन्छ भनेर आज्ञा गर्दा भृगु नाम गरेका ऋषिसँग सोमकान्त राजाले सोध्नुभयो, प्रभु ती 1000 गणेशका नाम भगवान शिवजीले कसरी स्तुति गरे त्यो सारा सुन्न पाऊँ भनेर अहिलेका पालीमा आज्ञा गर्दा अब यहाँनिर 46 अध्याय सुरु भयो। मिष्टी हुन दृष्टि हुन लाग्यो फुलपाती अक्षता अक्षतारी। जय बोलौ सिद्ध। अध्यायमा गणेशका 1000 नाम छन्। यसलाई सहस्र भनेको 1000 हो, नाम भनेको नाम भइहाल्यो। सहस्र नाम, गणेश सहस्र नाम। अब यो शिवजीले गर्नुभयो, यो कसरी गर्नुभयो भनेर अहिले यहाँ आज्ञा गर्दा यहाँ न्यासको विधि बताउनु भएको छ। न्यास भनेको के हो भने पहिला विनियोग भन्ने बित्तिकै पानी छोडिदिने हो भनेर बुझ्नुपर्छ हामीले। गुरुजीहरूले कहीँ पनि ल विनियोग गरौँ त भनिहाल्नुभयो भने हातमा जौ तेल कुश लिएर यसो पञ्चपात्रको जल लिएर विनियोग गर्ने, हरिओम ओम तस्य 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 गरेर विनियोग गरेर छोडिदिने। अब न्यास भनेको फेरि करन्यास हुन्छ र शरीरको न्यास हुन्छ। यो गणेशजीका नामद्वारा अनि यिनीहरूको न्यास गरिएको हुन्छ, हातहरूलाई बाँधिन्छ, यसलाई न्यास भन्छ हाम्रो हिसाबमा। लहरी बक्स हो यहाँ। अब यो विनियोग कसरी गरियो यहाँ भने ओम सकल विघ्न नाशनद्वारा गणपति प्रीत्यर्थम जपे विनियोग। अब यो जल छोडिदिएपछि विनियोग भयो। अब के गरियो भने अथ न्यास गणेश्वर कर्णक्रीडम इत्यङ्गुष्ठाभ्यम नमः। अङ्गुष्ठाभ्यमलाई यसो गर्ने। कुमार गुरु रिशान इति तर्जनीभ्याम नमः। यो तर्जनी भनेको चोरी औँलो भयो। ब्रह्माण्ड कुम्भ शिष्णुभ्यमेति मध्यमाभ्याम नमः। यहाँ हेरिबक्स यस्तो गर्ने। रक्त्यो रक्ताम्बरधर इत्यव नासिकाभ्याम नमः। अनामिष भयो। सर्वसद्गुरु संबिभ्य इति कनिष्ठिकाभ्याम नमः। लुप्त विघ्न स्वभावभक्तमिति करतल कर पृष्ठाभ्याम नमः। अब यो कर भनेको हातको न्यास भयो। अब हृदय न्यास अब कस्तो हुन्छ यो? छन्द छन्द्यो बपुरति हृदयाय नमः। निष्कले नमैति शिरसि स्वाहा। सृष्टि तिथिलय क्रीडे शिखाय औषध ज्ञान विज्ञानमानन्दैन वि कवचाय ओम अष्टाङ्ग योग फलधृते नेत्रत्रयाय औषध ओम अनन्ताय अस्त्राय फ। यस्तो गरेर अनि पाठ गरिन्छ। ल्याइबक्सी। अब त्यो ध्यान गरियो। रक्ताम्भोधिस्थितो फलोदल रक्ताम्भोधिस्तपोतोल्लसदरुण सरोजाधिरूढं त्रिनेत्रं पाशं चैवाङ्कुशाख्यं परशुभमभयदं बाहुभिर्धारयन्तं शकत्यायुक्तं गजाश्वं पृथुतरजठरं सिद्धिबुद्धिसमेतं रक्तं चन्द्रार्धमौलिं सकलभयहरं विघ्नराजं नमामि। यो गणेशजीको यो छन्दमा स्तुति गरिएको छ। अब यसरी अब नामहरूको महत्त्व। महागणापतिरुवाच ओम गणेश्वर गणकृणो गणानाथो गणाधिप एकदंशो वक्रतुण्डो गजवक्त्रो महोदर। अब गणेशजीका नाम हेरिबक्स है। यहाँ प्रत्येक श्लोकमा एक एकवटा नाम छन्। गणेश्वर गणकिरण गणनाथ गणाधिप एकदन्त वक्रतुण्ड गजवक्त्रो महोदर लम्बोदर धूम्रवर्ण विकटो विघ्ननायक दुर्मुखो द्रुमको वृद्धो विघ्नराजो गजानन। यो सबै नाम हुन्। प्रत्येक अलग अलग भनिएको छ नि। भीम प्रमोद अमोद सुरानन्द नन्दो महोत्कट हेरम्ब सम्भर शम्भु लम्बोकर्णो महाबल नन्दलो लम्पटो अभीर मेघनादो गणञ्जय विनायक विरूपाक्षो धीरसुरो बलप्रद। यो श्लोकै एउटै हो। यसरी दिव्य भगवानका दिव्य नामसम्म अब हजार नाम कति धेरै पाठ छ यहाँ। रक्त रक्ताम्बरो रक्तमाल्य रम्भूषण रक्त नेत्र क्षणो रक्तो रक्तरथ वल्लभ वल्लभ। यो वर्णअनुसार मिलाएको हुन्छ भगवानका नाम। कसरी भने हजार नाम धेरै हुने भावनाले कबाट आउने सुरुमा, खबाट आउने सुरु, त्यही अनुसार। अब रमा पुगेको छु म एकैचोटि हेरिबक्छु है। अब रबाट के छन् भगवान गणेशका नाम भन्दा रक्तमाल्य विभूषण, राता मालाले विभूषण हुनेवाला, रक्तेक्षण राता आँखाले हेर्ने पनि वाला, रक्तकर राता हात भएका गणेशजीका राता हात रहेछन्। अनि श्वेत, अब श्वेततिर गयो, रबाट स्व आउँछ स्व। अब यो श्वेत श्वेताम्बर धर, सेता कपडा पनि लाउनुहुन्छ। सेता माल्यम विभूषर सेता तपत्र रुचिर सेत चामर वर्जित, सेतो चामर हल्लाएको मन पराउने रे गणेशजीले। ल्याइबक्छु। सर्वाभय सम्पूर्ण अब सबाट आयो पातलो स, यसबाट सर्वलक्षण सम्पन्न सर्वमङ्गल्य माङ्गल्य अनि ती किसिमको सर्वदैव कर यी भगवान गणेशजीका नाम। अब अर्को इबा पा इक्षुचापधर शूली चक्रपाणी सरोजवृत पाशधृतोत्पलशाली मञ्जरी भृत सुदन्धवृत। यसरी दिव्य तरिकाले भगवान गणेशजीका नामहरू असङ्ख्य सहस्र नामहरू यहाँनिर आज्ञा गर्दै गयो। इन्द्रको समान श्रेणी इन्द्र नील समुद्धति इन्द्र वरद श्याम इन्दु कमण्डल निर्मल स्थाणु स्थाणु प्रिय स्थाता स्थापरम जङ्गमम जगत दक्ष यज्ञ प्रमनथो दाता दानव मोहन। यसरी भगवान गणेशजीका नामहरू यहाँनिर अत्यन्त लामो तरिकाले नवनारायण स्तुत्यो नवदुर्गा निवेशित नवनाथ महानाथो नवकाम विभूषण। यी साक्षात भगवान त्यही किसिमको तरिकाले गणेशजीका यी साराका सारा नामहरू जसले पाठ मात्र गर्छ सुन्छ भने पनि यो जन्ममा भुक्ति र परलोकमा मुक्ति प्राप्त गर्छ भनेर अहिले यहाँ भगवानका दिव्य किसिमको तरिकाले नामहरूको महत्त्व र त्यही किसिमको दिव्य तरिकाले आयु आरोग्य यश सुरता बल कान्ति सौभाग्यता यी नाम सुन्नाले मात्र प्राप्त गर्छ भनेर आज्ञा गरिएको यो 46 अध्यायका कथालाई दिव्य तरिकाले नमस्कार गरेर अब 47 अध्यायमा लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा आज्ञा गर्दै जानुभयो। अलिकति यो ऊ मिलिया छैन कि मलाई गलाले हेर्नु त, लेभल मिलिया छैन त्यहाँ हेर्नु त, अलिकति लेभल कति हलुङ्गो हुन्छ कि बहुत घाँटी दुखे जसरी बोल्न परेको छ, त्यहाँ थोरै मिलाउनु। जय बोलो कृष्णचन्द्र भगवानको जय, सिद्ध गजानन भगवानको जय। अब नैमिषारण्य गरेका परम पवित्र पावन धाममा यही श्री गणेशका पावन दिव्य कथा सूत नाम गरेका वेदव्यासीका दिव्य पुत्रले आज शौनकादि 88,000 ऋषिका उपरमा आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा सोमकान्त नाम गरेका भरतवंशका सौराष्ट्र नाम गरेका राजा शरीरमा अनेक प्रकारका कुष्ठरोग आदि लागेपछि म यो राज्य त्याग गर्छु भनिकन आफ्ना छोरा हेमकर्णलाई राज्य दिएर साराका सारा आफ्नी पत्नीका साथमा भगवानको दिव्य पावन चरित्र श्रवण गर्नका खातिर च्यवनका बाबा भृगु नाम गरेका ऋषिका उपरमा दिव्य तरिकाले गणेश पुराणको कथा सुन्दै आउनुभयो। यही गणेशको पुराणको कथामा अहिले ब्रह्मका तेसिमका ब्रह्मलोकका ब्रह्माजी अनि दिव्य वेदव्यासीलाई गणेश महापुराणको दिव्य पावन चरित्र श्रवण गराउँदै जानुभयो। यही कथाका उपरमा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा गरेर जाँदा गणेश महापुराणमा गणेश सहस्र नामको दिव्य व्याख्या गणेश नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, गणेश नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, गणेश नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। बजाउँदै जाउँ है। हे गणेश नाम तेरो र मेरो गर्दा गर्दै बिति गयो चोला। हो गणेश नाम जपिन, हे गणेश नाम जपिन, ढुङ्गा पर्यो भुमरीमा पार परिन। गणेश नाम जपिन, ढुङ्गा पर्यो भुमरीमा पार परे, ढुङ्गा पर्यो भुमरीमा पार परिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार परिन। हरि परमात्मा श्री हरिको श्री गणेशको दिव्य सहस्र नामको बारेमा अहिले व्याख्या गरिएको यो गणेश महापुराण उपासना खण्ड अन्तर्गतको कति अध्याय त भन्नाले 47 अध्यायका पावन कथामा अहिले प्रवेश गराउनुभयो। भगवान स्वयं शिवजीले आफ्नो तेसिमको परम प्यारो तेसिमको पुत्र गणेशजीको सहस्र नाम जप गरेर उनीमा चिन्तन मनन र कीर्तन गरेर त्यो पावन बेलामा ब्रह्मा कुबेरो त पुरन्दरो अग्निर्वायु सोमो वरुणोर्यमा च गन्धर्व यक्षाग्र किन्नराश्च सर्वे नमस्कृत शिवं स्तुवन्तः। सारा तेसिमको तरिकाले अग्नि वायु कुबेर चन्द्रमा वरुण अर्यमा गन्धर्व यक्ष र किन्नर शिवजीका सामु आएर साक्षात् गणेश सहस्र नामको स्तुति र पूजापाठ दिव्य तरिकाले गर्दै भगवान महादेवका लागि देवताहरूले स्तुति गरेर आज्ञा गरे। हे जगन्नाथ, जगतलाई आनन्द प्रदान गर्नेवाला, हे कल्याणमय स्वरूप भएका सदाशिव, हजुरलाई कोटि कोटि नमन छ। हजुरले गणेश सहस्र नामको परम दिव्य कथाबाट अहिलेका पावन बेलामा हामीलाई सिन्चित गरेर तारकासुर नाम गरेका दैत्यका तीन भाइ छोरा विद्युन्माली तारकाक्ष र तेसिमको कमलाक्ष नाम गरेका त्रिपुर नाम गरेका दैत्यहरूको समेत उद्धार गर्नुभयो। हे दयाको सागर, अब कस्तो कस्तो किसिमको तरिकाले भगवान गणेशजीको दिव्य चिन्तन गर्न सकिन्छ, यस विषयमा आज्ञा गरिबक्सोस् भनेर अहिले आज्ञा गर्दा शस्त्राहता भैरवबोधा पुष्पिता किम सुखाहव भनेको छ। अहिले साक्षात् किसिमको तरिकाले परमात्मा शिवजीले आफ्ना परम भक्तहरूलाई हे प्यारे देवताहरू हो, तिमीहरूको मनोकामना सिद्ध गरे। भगवान गणेशजीका नामले यो सम्पन्न कार्य भएका हुनाले जसले भगवान गणेशमा भाव गर्छ, कीर्तन गर्छ, चिन्तन गर्छ, श्रीहरिमा दिव्य चिन्तन गरेका खण्डमा मनोकामना सिद्ध हुनेछ। यो स्तोत्रलाई जसले बिहान बेलुका अनिवार्य रूपमा पाठ मात्र गरेका खण्डमा जन्म जन्मान्तरका पापहरू नष्ट भइकन परलोकमा भुक्ति मुक्ति र यो लोकमा भुक्तिको कमी हुने छैन भनिकन अहिले स्वयं शिवजीले 47 अध्यायका पावन कथाबाट ब्रह्मादि गरेका देवताहरूका उपरमा यस किसिमको महत्त्वपूर्ण ज्ञान दिनुभयो भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। त्रिपुरासुरको महत्त्वपूर्ण वाद मैले सुने। हे ब्रह्मा, व्यासजीले निवेदन गरेर भन्नुहुन्छ, कथमाविर भूषैवा तिथौ दग्ध दैत्यराट एवत् सर्वं समस्तारं सविस्तारं कथयस्व पितामह। हे पितामह, तेसिमको त्रिपुरासुर नाम गरेको दैत्य कुन तिथिमा मर्यो, यो सारा कुरा निवेदन गरिबक्स्यो भनेर अहिलेका पालीमा ब्रह्माजीका उपरमा वेदव्यासजीले निवेदन गरेपछि ब्रह्मोवाच ब्रह्माजीले आज्ञा गर्नुभयो।
त्रिपुरासुर वधको निमित्त कार्तिक पूर्णिमाको रात सबै देवताहरूले शङ्करजीको दिव्य आराधना गरे। यतोर्चित सुरै सर्वै जयशाली सुरारिया अतस्तस्यं दीपदानं कुर्वन्ति भुवि मानवाः भनेको छ। यहाँ सारा देवताहरूले भगवान शिवजीको धूप दीप नैवेद्य स्नान स्तुति चिन्तन मनन र कीर्तन सम्पन्न गरेपछि कार्तिक पूर्णिमा तिथिलाई बाहुली पूर्णिमा भन्ने गर्ने गरी साक्षात् शिवजीको स्तुतिका लागि महाराज दीपदान गरे। मानिस मात्रले कार्तिक महिनाको पूर्णिमा तिथिमा त्रिपुरासुर भगवान त्रिपुरारी भगवान शङ्करको तेसिमको उत्सव गर्दैनन् भने ती मान्छेहरूले, ती मानिसले मुक्ति प्राप्त गर्न गाह्रो हुनुभयो। आजन्मन कृतं पापं मध्यन्यार्चनस्तथा सप्त जन्मार्जितं पापं प्रदोषार्चनं च ते मुने। हे मुनि वेदव्यासजी, जसले यो कार्तिक महिनाको दिव्य तरिकाले यो त्रिपुरासुर नाम गरेका दैत्यलाई दहन गरेको पूर्णिमा, यो पूर्णिमाका दिनमा शिवजीका ध्यान गरेका खण्डमा सम्पूर्ण तेसिमका पापहरू नष्ट हुने भएका हुनाले जुन किसिमको व्रत छ त्यो कुन व्रत होला, त्यो कार्तिक पूर्णिमा बराबरको छ। जुन तीर्थ छ जो तीर्थ कार्तिक पूर्णिमाको पुण्यको तेसिमको व्रत दिन सक्ने र फल दिन सक्ने तीर्थ, जुन तेसिमको उपासना छ त्यो उपासना कार्तिक पूर्णिमाका दिनको व्रत जस्तो उपासना कुनै हुन सक्दैन प्यारे। यस्तो किसिमले अहिले ब्रह्माजीले आफ्नो प्यारो तेसिमको वेदव्यासीका उपरमा भगवान शिवजीको दिव्य तेसिमको कार्तिक दहन त्रिपुरासुर नाम गरेको दैत्य दहन गरेको पूर्णिमाको महत्त्वपूर्ण कथा निवेदन गरेर अहिलेका पालीमा 47 48 अध्याय समेतलाई पुरा गर्नुभयो। अब यहाँबाट दिव्य तरिकाले 39 अध्याय 49 अध्यायका कथामा प्रवेश गरिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको।
बाबु खुट्टा धुइदिउ नि, खुट्टा धुइदिउ नि, हजुरलाई खुट्टा त धुइदिनु।
एकचोटि साक्षात् जगत जननी पार्वतीले आफ्नो पति शिवजीको तेसिमको पतित्व अथवा उनकी श्रीमतीका तेसिमको तरिकाले ग्रहण गर्नका लागि शिवजीलाई पति प्राप्त गर्नका लागि भगवान गणेशजीको व्रत गरेकी थिइन्। यो व्रतको विषयमा आज्ञा गरिबक्स्यो भनेर आज्ञा गर्दा यो तेसिमको व्रतका लागि पर्वतराज हिमालयले आफ्नी पत्नी मेनकाका साथमा आफ्नी परम प्यारी पुत्री पार्वतीको जन्म दिएपछि अहिलेका पालीमा पार्वतीले स्वयं शिवजीलाई पतिका रूपमा प्राप्त गर्नका खातिर मनोकामना गरेपछि हिमालय उवाच, हिमालयले आज्ञा गर्नुभयो, तव स्नेहावसा देवी सरहस्यं परं शुभं लोकानां चोपकाराय वक्षे शृणुये कचेतसः। हे परम प्यारी हिमालयकी प्यारी हे पुत्री पार्वती, तिमी धन्य धन्य छौ जसले तेसिमको तरिकाले भगवान शिवजीलाई पति प्राप्त गर्नका लागि व्रतको आज्ञा गरेकी छौ। अब त्यो तेसिमको सर्वाङ्ग चतुर्बाहु भएका सर्वावयव सम्पूर्ण चतुर्भुज विराजितं परस्वादिस्वायुधानी ददातिम सुन्दराम घनम। साक्षात् चतुर्बाहु चतुर्कृति सिमको हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका नीलो तिसिमको नीलाम्बरलाई कम्मरमा बेरेका दुबोबाट पूजित भएका साक्षात् परब्रह्मा परमात्मा गणेशजीको ध्यान गर्नु छ। जय बोलो सिद्ध गजानन भगवानको। सहस्रपूर्ण चूर्णाढ्यम खाद्य खादिर संयुतम। अत्यन्त किसिमको तरिकाले पूजन गर्ने चिजहरूमा जामुनको फल, आँप, कटहर, तेसिमको दाख केरा नाना ऋतुमा उपलब्ध हुने फलहरू नलिवलहरू पूजन गर्नु चढाउनु। सम्पूर्ण सामग्रीहरू कुशको आसनमा भगवान गणेशजीलाई दिव्य तरिकाले प्राणायाम आदिद्वारा ध्यान गरेर प्राण प्रतिष्ठित गर्नु। दिग्बन्धन पूर्व गरेर गणेश आदि देवताहरूलाई नमस्कार गरी आगमन मार्गबाट अन्तर्मातृका न्यास र बहिर्मातृका न्यास समन गर्नु। अनि साक्षात् परब्रह्मा परमात्मा गणेशजीको ध्यान गरेर उनमा चित्त धर्नु। एउटै दाँत धारण गर्ने भएका जसका कारण उनलाई एकदन्त भनिन्छ। एकदन्तम स्वर्ण सोपकरणं गजवस्त्रं चतुर्भुजं। सुपाको जस्तो तेसिमको तरिकाले दिव्य नाङ्लाको जस्तो तेसिमको कान भएका, चार हात लिएका दिव्य मुख चाहिँ गजवक्त्रम भनेको हात्तीको जस्तो मुख भएका, पाशाङ्कुरधरम देवम पासहरू अङ्कुशहरू दिव्य धारण गरेर मोदकान भनेका लड्डुहरूलाई अत्यन्त मन पराइएका, रक्त पुष्पमय मालाम राता फुलका मालाहरू कण्ठमा धारण गरिएका, कण्ठे हस्ते परम शुभम साक्षात् परब्रह्म परमात्मा इन्द्रादि गरिएका देवता अग्नि वरुण यम साराका सारा देवताहरूद्वारा स्तुति गरिएका यी भगवानको प्यारी पार्वती ध्यान गर्नु। जय बोलो दुर्गा माताको। यसरी साक्षात् मेरो परमात्माको स्तुति गर्दा अहिलेका पालीमा सबैभन्दा पहिला पूजन विधि तिमीलाई बताउँछु। सबैभन्दा पहिला भगवानको आवाहन गर्नु। आवाहन गर्दाखेरि भगवानलाई बोलाउनु, बोलाइसकेपछि आसन दिइदिनु। प्रबाल मुक्ता फलपूगरत्न ताम्बोल जाम्बो नदमष्टगन्धम पुष्पाक्षतायुक्त मभोग शक्ति दत्त्वं मयार्घं सफलीकुरु स्वाहा। यसरी पाद्यार्चन गरिसकेपछि हे अनेक मोती सुपारी रत्न धारण गरेका गणेश हजुरलाई पुष्पाक्षत धारण गराउँछु भनेर हात हस्तयो अर्घम समर्पयामि, हातमा अर्घ चढाउनु। यो पूजाको विधि हो, बहुत ध्यान दिएर सुन्ने हरिभक्ष। भगवानलाई पूजा गर्दा अब यहाँ विधि विधान गर्दा भगवानलाई बोलाउने भनेको निमन्त्रणा कार्ड दिएर हजुर हामीलाई कथा सुन्न बोलाएपछि के दिनु पर्यो भन्दा बस्ने ठाउँ दिनु पर्यो। त्यही तरिकाले भगवानलाई पनि बस्ने ठाउँ दिइन्छ। यसलाई आसनम समर्पयामि, आसन समर्पयामि भनेर पूजा गरिन्छ। अनि मन्त्रहरू हुन्छन् तत्त देवी देवताहरूका। हाम्रो वैदिक धर्ममा मन्त्रान्ते कर्म भनेको छ। मन्त्र नभइकन केही कर्म गर्दै हुँदैन हामीले। ले हरिभक्ष, अब कति मन्त्र छन् हाम्रामा, जे गर्दा पनि मन्त्र छ हरिभक्ष। टीका लगाउने मन्त्र, घन्टी बजाउने मन्त्र, नैवेद्य भोग लगाउने मन्त्र, जल चढाउने मन्त्र, माला चढाउने मन्त्र, पैसा चढाउने मन्त्र, अक्षता चढाउने मन्त्र, अनि तिल चढाउने तिलान समर्पयामि त्यसको मन्त्र, जवान जौको मन्त्र, दुध दही घिउको छुट्टा छुट्टै मन्त्र, जेसुकै गर्दा पनि मन्त्र भन्नु पर्यो ब्राह्मणद्वारा। यदि जानिन्छ भने आफूले भन्ने, नभई ब्राह्मणद्वारा बनाउने। यदि त्यो भएन भने आफूले सबै कर्म गर्ने। अनि हामीले के गर्छौँ भने जाने बित्तिकै पूजा गर्न थाल्यो भने जल चढाइहाल्छौँ। त्यो जल चढाउनुभन्दा पहिला आवाहन गर्ने चलन छ। जल चढाए, जल भनेको कति बेला भने पादयो पाद्यम समर्पयामि भन्नुहुन्छ नि गुरुजीहरूले। पहिला पहिला गुरुजीहरू महात्माहरूलाई लिएर आउँदाखेरि घरमा ल्याउँदा गोडा धोइदिएर गोडाको त्यस किसिमको जलले सेचन गर्ने चलन थियो शान्तिका लागि। अनि त्यो पादयो पाद्यम खुट्टाको जल चढाएको भगवानलाई भनेर जल चढाउने, हस्तयो अर्घ्यम हातमा अर्घ चढाउने, अष्टाङ्ग अर्घ उच्चते अर्घ बनाइन्छ नि यहाँ होइन, त्यो दही राखेर दुबो राखेर एउटा पैसा राखेर एउटा केराको फल राखेर अलिकति जौ तिल अनि त्यसपछि जल, गङ्गा जल समाएर, अनि त्यसपछि त्यहाँ गुरुजीहरूले भन्नुहुन्छ नि सबै कर्महरू, मलाई भन्दा धेरै गुरुजीहरूलाई थाहा छ। हेरिबक्छु जय बोलो गुरुजी हाँस्नुहुन्छ, जय बोलो भागवत भगवानको जय। यसरी भगवानको आचमनीम समर्पयामी, आचमनीम समर्पयामी, आचमनीको दिव्य समर्पयामी गर्नु। अनि बल्ल हस्तयो अर्घ, हातमा अर्घ चढाएको सम्झेपछि अनि बल्ल आचमनीको जल चढाउनु भनेको छ। त्यसपछि तैलार्पण, तेल चढाउनु भनेको छ गणेशजीलाई। यहाँ हिमालय नाम गरेका बाबाले आफ्नै छोरीलाई गणेशजीको व्रत विधि बताउनु भएको कथा हो गणेश पुराणको। दुर्वार्पण, दुग्धार्पणम समर्पयामी, दुध चढाउनु। हेरिबक्छु दुध चढाएपछि जल चढाउनु, जल चढाएपछि फेरि दधी चढाउनु, अनि घिर्त चढाउनु घिउ, अनि मधुपर्क मह, अनि शर्करा भनेको चिनी। इक्षुसार समुद्भूताम शर्कराम सुमनोहराम माला पहारिणी स्नातुम गृहाण त्वं मयार्दिताम। दुध दही घिउ मह चिनी चढाएपछि के हुन्छ भन्दा पञ्चामृत हुन्छ। हामीले पञ्चामृत बनाऊ लौ पञ्चामृत खाउँ भन्छौँ नि, भगवान्लाई निकालेर एउटा छुट्टै एउटा शुद्ध पात्रामा दुध दही घिउ मह चिनीले स्नान गराएपछि त्यो पञ्चामृत भयो। अब यसरी पञ्चामृत चढाएपछि मधुपर्कम समर्पयामी, मधुपर्क चढाउने। मधुपर्क भनेको अलिकति मह र घिउ मिसाएर सँगै मिसाएको चाहिँ बराबर मिसाएको यो मधुपर्क समर्पयामी। स्नानीय जलार्पणम, फेरि स्नानी सर्वाङ्गी गङ्गाजलम स्नानीम समर्पयामी भनेर गङ्गाजल चढाइन्छ। अब यसरी भगवान्लाई निकालेर पुछेपछि वस्त्रम समर्पयामी भनेर वस्त्र चढाइन्छ भावले। अनि ब्रह्मसूत्रार्पणम भनेको जनेऊ चढाइयो, अलङ्कार, यी प्रत्येकका मन्त्र छन् हेरिबक्छु। अनि रक्तचन्दनार्पणम, रक्तचन्दन भनेको राता चन्दन भगवान्लाई, पुष्पार्पणम, माल्यार्पणम, हजुरहरूले बुझ्नु भएको छ, पुष्पार्पण फुल, माल्यार्पण माला, धूपार्पणम। अब धूप दीप नैवेद्य आयो। धूप दीप नैवेद्य गर्ने बेलामा हामीले बुझ्नै पर्ने कुरा के हुन्छ भने, हामीले धूप गर्दा सकभरी बाँसका नबाल्ने भनेका छन् हेरिबक्सी। बाँसका हुन्छन् नि के अरे धूपकाठीहरू, अगरबत्ती। बाँस चाहिँ पितृहरूको त्यो बेलामा बाल्नु पर्ने बाँसका डोलीमा चढाउने भए हुनाले बाँसलाई यो शुभ कार्यमा सकभर प्रयोग नगर्ने, नबाल्ने भनिन्छ। यसरी लिङ्ग गाड्ने त हो, वंशेषु गिन्नर गणेशु भनेर यिनमा पूजा हुन्छ, तर बाँसलाई जलाउनु हुँदैन,
भनेको त अगरबत्ती।
अगरबत्ती नजलाउने, बाटेका अगरबत्ती, बाटेका बत्ती जलाउने। त्यसो भएर त पहिला पहिलाकाले साल धुप चढाउँथे, गोकुल धुप चढाउँथे, अचाल पनि पाइन्छ होला नि, पाइने त। त्यो धुपले पूजा धुप गर्ने, धुप गरेपछि दीप बाल्ने। अब हुँदै नभए अर्को पड्को तेल धुप भने जस्तो, अब मिल्दै मिलेन भने अगरबत्ती पनि जलाइहाल्ने केही भएन। यद्यपि सकभर अगरबत्ती वर्जित हुनुपर्छ, अगरबत्ती बाल्न निषेध छ, त्यस्तो बताएको छ। अनि नैवेद्य भगवानलाई अर्पण गर्नु छ। नाना पक्वान संयुक्तम पायसं शर्करान्वितं नाना व्यञ्जन शोभाढ्यं शाल्योदनमुत्तमम्। अनेक प्रकारका खीरहरू, पुडीहरू, लड्डुहरू, मसिनो चामलको भात, मेथीको धुलो मिसाएको हिङ गु जिरा ककुसमाण्ड मरिचा स्वास्ति षष्टकही। ल गणेशजीलाई पेट लाग्छ भनेर मरिच पनि मिसाउनु भने रहेछ, हिङ मिसाउने लहरी अक्षर। जय बोलो सिद्ध गजानन भगवानको जय। मोदका पप्पुल लड्डुन सस्कोली मण्डका दिपी। बेसार मिसाउनु, हिङ मिसाउनु अनि नुन मिसाएर यस्तो किसिमको दाल बनाएर भगवान गणेशजीलाई नैवेद्य लगाउनु। पर्यटैरपि संयुक्तै नैवेद्यममृतान्वितां हरिद्रा दाहिङ्गुल वर्ण समित समुत्तम भनेको छ।
यसरी साक्षात् परब्रह्म परमात्मा गणेशजीका लागि नैवेद्य लगाएर भगवानको तेसिमको तरिकाले जल चढाउनु, फल चढाउनु, जलार्पण गर्नु, सीमन्त भूषण गर्नु, ताम्बुल पत्र चढाउनु, दक्षिणा चढाउनु, साक्षात् परब्रह्म परमात्मालाई लड्डु चढाउनु, मोदक चढाउनु, अनि माल्यार्पण दिव्य तरिकाले माला चढाउनु, दुर्वाङ्कुर चढाउनु। जय बोलो सिद्ध गजानन भगवानको। दुर्वाङ्कुर मया दत्ता एकविंशति संहिता एकविंशति संख्याका कुर्वे देव प्रदक्षिणा। 21वटा दुगु गन्ती गरेर चढाउनु र गणेशजीलाई 21 चोटि नै प्रदक्षिणा गर्नु भनेको छ यहाँ। ल्याइदिइबक्छु। भगवानलाई भोग लगाउँदा जहिले पनि पूजाका थालीमा अनि तुलसी पत्ता छोड्नु, एउटा छुट्टै गिलास जस्तो जल पिउने पनि राखिदिनुपर्छ उनका लागि, पानी नभइकन। अनि घन्टी बजाउनु, भगवानहरूले घन्टी नबजाइकन खाँदैनन्। किन खाँदैनन् भने घन्टीमा घन्टी किन्दा यस्ता घन्टी किन्नु, यो धर्म सिन्धुमा लेखेको छ। घन्टी मुढो परेको हुन्छ नि यस्तो, यो मठारिएको भन्ने कि के भन्ने, यस्तो खालको, यस्तो परेको काटिएको खालेको नकिन्नु र साक्षात् परब्रह्म परमात्माको दिव्य चिन्तन मनन र कीर्तन गर्नु। जय बोलो सिद्ध गजानन भगवानको जय, राधा सर्वेश्वर भगवानको जय। अनि परिक्रमा गर्नु। अनि घन्टी किन बजाइन्छ भने घन्टी यो गरुडको वाहन हो, गरुडको रूपमा यसलाई पूजा गरिन्छ। त्यसो भएर यो घन्टी दिइबक्छ त गुरुजी, यो घन्टी यस्तो किन्नु, यो अघि नै भनियो नि मैले, यस्तो यस्तो परेको घन्टी पनि पाइन सकिन्छ बजारमा। यो घन्टी किन बजाइएको भने यो बजाउँदाखेरि गरुडले भगवान नारायण आदिलाई जतिखेर पनि बोक्ने बेलामा पङ्खा उड्दाखेरि वेदका मन्त्र बोल्छन्। वेदका मन्त्र बोलिरहेका हुनाले घन्टी गरुड बराबर हो। हामीले वेद मन्त्र जाने पनि नजाने पनि भगवानलाई घन्टी बजाएपछि अनि दिव्य तरिकाले वेदको मन्त्र पढेको सम्झेर भगवानले भोजन गर्छन्। जय बोलो कृष्णचन्द्र भगवानको, सिद्ध गजानन भगवानको। भोग लगाउँदा एकदम भावले लगाउनु। भक्तहरूले त यसरी भजन गर्छन् हेर्नुहोस्। प्रभु भगतिले भोगयो सामुल्यायो, प्रभु भगतिले भोगयो सामुल्यायो, सबैको हजुरको हजुरमै चढायो, सबै हो हजुरको हजुरमै चढायो। नताकै रसिलो र मिठो छ यसमा, नताकै रसिलो र मिठो छ यसमा, भए भाव मात्रै भिजेको छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। अवसनाथ जिउन र आशा उमारी, अवसनाथ जिउन र आशा उमारी, प्रभुले दिनो बाबका हे पुजारी। हे प्रभु, मैले दिनदिनै लड्डु पेडा मिष्टान्न किनेर हजुरलाई भोग लगाउन सक्छु सक्दिनँ, तर आज मसँग जे छ त्यो हजुरलाई अर्पण गरेको छु। यो मिठो स्वादिलो नहुन सक्छ, हजुरले स्वीकार चाहिँ गरिदिइबक्स्यो। भगवानलाई प्रेमले अनुरोध गरेको हेरिबक्स्यो। न त बिल्लिनीका बगेर झैँ छ मिठो, न त बिल्लिनीका बगेर झैँ छ मिठो। राम अवतारमा हजुरले ती सबरीले राखेका सबै जुठा बँगेर खुब खानु भएको थियो प्रभु। त्यो बँगेरको जस्तो स्वाद मैले लगाएको यो प्रसादमा नहुन सक्छ। अनि कृष्ण अवतारमा सुदामा हुँदा हजुरका मित्र, ती मित्रले ल्याएको चार मुठी कनिका बहुत मिठो मानेर हजुरले ग्रहण गरिबक्सेको थियो। मैले यो राखेको यो टक्र्याएको भगवानको प्रसाद त्यति मिठो नहुन सक्छ। न त बिल्लिनेका बगेर झैँ छ मिठो, न त बिल्लिनेका बगेर झैँ छ मिठो, नभो मित्रजीका कनिका सरेको, नभो मित्रजीका कनिका सरेको। रहर मात्र राखेर टक्र्याउँदैछु, रहर मात्र राखेर टक्र्याउँदैछु, प्रभु लिदिनुहोस् पाउमा बिन्ती गर्छु, प्रभु लिदिनुहोस् पाउमा बिन्ती गर्छु। प्रभु भक्तिले भोगयो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। नमेवा मिठाई सकी गर्न अर्पण, नमेवा मिठाई सकी गर्न अर्पण, जुटो जे जति मात्र भो शुद्ध अर्पण, जुटो जे जति मात्र भो शुद्ध अर्पण। अवसनाथ जिउन र आशा उमारी, अवसनाथ जिउन र आशा उमारी, प्रभुले दिनुहोस् भावका हे पुजारी। सिद्ध गजानन भगवानको आँखामा आँसु लिएर यसरी भगवानको प्रार्थना गर्नु। हजुरलाई मेवा मिष्टान्न हरेक किसिमका फलफुल नैवेद्य दिनेले मैले किन्न सकुला नसकिली, तर जे छ त्यसमा हजुरले भावसित ग्रहण गरिबक्छु। जय बोलो सिद्ध गजानन भगवानको। यसरी भगवानमा दिव्य प्रसाद भोग लगाउनु अनि साक्षात परब्रह्म परमात्माका लागि ताम्बुल अर्पण गर्नु। ताम्बुलम समर्पयामी, पानका पातहरू पानहरू भगवानलाई गणेशजीलाई विशेष चढाउने भनेको छ, भगवानलाई अर्पण गर्नु। माल्यार्पण माला लगाउनु, दुर्वाङ्कुर दुबा चढाउनु, पञ्चार आरतिक्यम आरती गरेर हे परम प्यारी पार्वती, यसरी भगवानमा हे दीननाथ, हे दयानिधि, हे सुरका गणपति, हे साराका सारा तेसिमका देवताबाट वन्दित भएका प्यारे परमेशान महेन्द्र शेष गिरिजा गन्धर्व सिद्ध स्तुत सर्वारिष्ट निवारणैक निपुण त्रैलोक्यनाथ प्रभु भक्ति मे सफलां कुरु सकलां छाक्ष्वन् परान्तन ममाम। यसरी सारा शिव स्कन्द वरुण अग्नि साराका सारा देवताहरूद्वारा स्तुति गरिएका वन्दित गरिएका हे जगतका बन्धु साक्षात परब्रह्म परमात्मा यसरी गणेशजीको ध्यान गर्ने हाम्रो वैदिक विधान छ भनेर पार्वतीलाई हिमालय नाम गरेका आफ्ना बाबाले भगवान शिवजी पति प्राप्तिका लागि गणेशजीको छोटकरी व्रतको विषयमा व्याख्या गरिएको यो 49 अध्यायको कथा मैले यहाँनिर विश्रामी गरेँ। अब 50 अध्यायमा लग्दैछु भन्ने श्रवणको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको।